छौँ। तपाईँको अनुग्रह, तपाईँको निगाह अनि कृपाको लागि धन्यवाद। फेरि पनि तपाईँले आज हामीलाई यति सुन्दर जीवन तपाईँले दिनुभएको छ। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज फेरि पनि तपाईँको उपस्थितिमा आज यो वेदीद्वाराबाट फेरि पनि आज प्रार्थना गर्ने मौका, यो अवसर हामीलाई तपाईँले दिनुभएको छ। हामी तपाईँलाई हाम्रो हृदयको अन्तसबाट धन्यवाद चढाउँदछौँ। बुवा, तपाईँको महान अपार प्रेमको लागि धन्यवाद। बुवा, आज तपाईँको वचनले भन्नुहुन्छ, तपाईँको महान प्रेमले गर्दा आज हामी भस्म भएनौँ। तपाईँको कृपाको अन्त्य कहिल्यै हुँदैन। हर बिहानी तपाईँको कृपा नयाँ हुन्छ, किनकि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो बुवाहरू को छ र बुवा? हर पल हर समय तपाईँले हामीलाई सम्हाल्नुहुन्छ, सहायता गर्नुहुन्छ। हाम्रो अगुवाई बनिकन, हाम्रो लिडर बनिकन, हाम्रो गोठालो भइकन हामीलाई तपाईँले सम्हाल्नुहुन्छ। बुवा, आज हामी तपाईँको चरणमा आउँदछौँ। हाम्रो अर्ज बिन्ती प्रार्थना हामी यो वेदीबाट गर्दै गर्दाखेरि हाम्रो अर्ज बिन्ती प्रार्थना तपाईँ सुन्नुहुने बुवा तपाईँ हामी बिचमा हुनुहुन्छ, किनकि तपाईँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। जीवितहरूकै बिचमा भइकन काम गर्नुहुने, कार्य गर्नुहुने बुबा तपाईँ मात्र हुनुहुन्छ। हाम्रो विश्वासयोग्य परमेश्वर, हाम्रो आशा र भरोसा हामी तपाईँमा राख्छौँ अनि तपाईँमा हामी पूर्ण आशा राख्दछौँ, किनभने तपाईँले मात्रै हाम्रो प्रभु हाम्रो प्रार्थनाको उत्तरको जवाब दिनुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। बुबा, हामी यो घडी फेरि पनि प्रार्थना गर्दछौँ। बुबा, आज साँच्चै नै परमेश्वर बुबा, आज म आफै आज यो ठाउँमा छु प्रभु, बुटोलको एरियामा छु। म आफैलाई तपाईँको हातमा समर्पण गर्छु, मेरो परिवारलाई तपाईँको हातमा समर्पण गर्छु, मेरो सम्पूर्ण घरानालाई तपाईँको हातमा समर्पण गर्दछु। अनि यो बुटोलमा भएको हरेक जाति अनि भाषा भाषी भेष अनुसारका देश अनुसारका मानिसहरू छन् प्रभु, उनीहरूलाई म तपाईँको हातमा समर्पण गर्दछु। अनि मेरो जति पनि आइटिटीमा रहनुहुने प्रत्येक तपाईँको प्रिय छोराछोरीहरूलाई पनि म तपाईँको हातमा समर्पण गर्दछु। हाम्रो प्राण आत्मा शरीरलाई तपाईँको वेदीमा म अर्पण गर्दछु। बुवा, तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि म अनि मेरो परिवार, मेरो घरानाले अनि मेरो पुर्खाहरूले गरेको, अनि मेरो जातिले, मेरो देशले, मेरो राष्ट्रले गरेको, अनि पुजारीहरू लेबीहरूले गरेको प्रभु, अनि शासकहरूले गरेको, राजाहरूले गरेको, राजकुमारहरूले गरेको गल्ती भुल पाप अधर्मको कुरालाई मानिस स्वीकार गर्दछु। बाबा, हामीले तपाईँको विरोधमा, तपाईँको वचन विपरीत भएर हामीले गरेको हरेक गल्ती भुललाई म स्वीकार गर्दछु। हामीलाई क्षमा दिनुभएको होस् बाबा, हामीलाई क्षमा दिनुभएको होस्, हामीलाई क्षमा दिनुभएको होस्। तपाईँको रगतले म फेरि पनि एकचोटि यो बिहानी धोइ माग्दछु प्रभु। हाम्रो प्राण आत्मा शरीरको हरेक भागलाई तपाईँको रगतले धोइदिनु भएको होस्। तपाईँको रगतले हामीलाई शुद्ध हृदय, शुद्ध मन, शुद्ध आत्मा, शुद्ध विचार दिनुहुने परमप्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामीलाई तपाईँले दया गर्नुभएको होस् एकपल्ट। हामीलाई फेरि पनि प्रभु तपाईँको निगाहमा तपाईँले राख्नु भएको होस् बाबा। प्रार्थना गर्दछु परमेश्वर पिता, किनभने तपाईँ जस्तो कोही पनि छैन, कोही परमेश्वर छैन। तपाईँले मानिसको हृदयलाई जाँच्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। मानिसको हृदयलाई देख्नुहुने बुबा तपाईँ नै हुनुहुन्छ। आज कुनै पनि मानिसहरू तपाईँको दृष्टिबाट लुकेर लुक्न सक्दैन प्रभु। अन्धकारमा के छ भन्ने कुरा तपाईँ जान्नुहुने परमेश्वर बुबा, तपाईँको चरणमा हामी आउँदछौँ प्रभु। हामीलाई तपाईँले सहायता गरी बक्सिनु भएको होस् प्रभु। प्रार्थना गर्दछौँ प्रभु, हाम्रो यो देशमा प्रभु, हाम्रो नेपालको प्रभु पूर्व र पश्चिम उत्तरको हरेक देशको लागि म प्रार्थना गर्दछु। अनि यो देशहरूमा प्रभु तपाईँको जागृति आएको होस्, तपाईँको राज्य आएको होस्, तपाईँको इच्छा र योजनाहरू पुरा हुनु परेको छ प्रभु। मानिसको इच्छा योजना होइन, तर तपाईँको इच्छा योजना अनि तपाईँको प्रभु वचन अनि तपाईँको साँच्चै नै शिक्षाहरू पुरा हुनु परेको छ। बुवा, तपाईँले सहायता गर्नुभएको होस् प्रभु। आज यो देशका हरेक मानिसहरूको प्रभु साँच्चै जीवनमा तपाईँले हृदयमा नयाँ काम तपाईँले गर्नुभएको होस्, किनभने नयाँ प्रभु यो बिहानी नयाँ भएको छ। अनि बिहानी नयाँ हुँदै गर्दाखेरि आज साँच्चै हरेक जाति भाषा भाषी घर परिवार घरानाहरूले पनि अब तपाईँको नाममा घुँडा टेक्नुपर्छ। तपाईँलाई मेरो प्रभु र मुक्तिदाता उद्धारकर्ता भनिकन स्वीकार गर्नुपर्छ। अब हाम्रो जातिलाई तपाईँले बचाउनुहोस्। हाम्रो जातिहरू प्रभु एउटा अन्धकारको बन्धनमा, श्रापको बन्धनमा, अनि प्रभु आज साँच्चै नै प्रभु मूर्ति पूजाको बन्धनमा छन् प्रभु, आज रोगको बन्धनमा छ, कष्टको बन्धनमा छ, पीडाको बन्धनमा छ प्रभु। आज उनलाई तपाईँले बचाउनु भएको होस्। हामी तपाईँमा प्रार्थना गर्छौँ प्रभु। आज हामी हरेक हाम्रो जातिहरूको आत्मालाई हामी तपाईँमा राख्दछौँ प्रभु। हाम्रो हरेक जातिहरूको आत्मा बाँच्नुपर्छ, हाम्रो हरेक जातिहरूको प्राण बाँच्नुपर्छ प्रभु। कोही पनि नाश नभएको होस्, सबै हाम्रा जातिहरू तपाईँतिर फर्कने त्यो हृदय तपाईँले दिनुभएको होस्। हाम्रो जातिहरू सम्पूर्ण फर्केर आउनुपर्छ प्रभु। आज कोही पनि नाश नभएको होस् प्रभु, कोही पनि प्रभु डर लाग्दो प्रभु आगोको दण्ड, आगोको प्रभु नर्कको दण्डको सहभागी नभएको होस् प्रभु। हामी ती सबै प्रभु नर्कको ढोकालाई बन्द गर्छौँ यसो। आज हामी तपाईँमा बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु। आज तपाईँले हाम्रा जातिहरूलाई आज तपाईँले बचाउनु भएको होस्। हाम्रो जातिहरूलाई प्रभु तपाईँको ज्योतिभित्र ल्याउनुहोस्। अन्धकारको शक्तिबाट बचाएर तपाईँको आफ्नो उदयको ज्योतिभित्र तपाईँले ल्याउनु भएको होस्। तपाईँमा कुनै कुरा असम्भव छैन, सबै कुराको सम्भवको प्रभु तपाईँ नै हुनुहुन्छ। सबै कुराको सम्भवको पिता तपाईँ हुनुहुन्छ बुबा। आज तपाईँले मात्रै त्यो कुरा गर्न सक्नुहुन्छ, तपाईँले मात्रै त्यो कुरा काम गर्न सक्नुहुन्छ, किन हरेक मानिसको हृदयलाई परिवर्तन गर्ने शक्ति तपाईँमा छ प्रभु। आज तपाईँले मात्रै त्यो काम गर्न सक्नुहुन्छ बाबा। हामी तपाईँमा प्रार्थना गर्दछौँ बुवा, हामी तपाईँमा प्रार्थना गर्दछौँ बुबा। हाम्रो प्रार्थना तपाईँको अगाडि हामी राख्दछौँ प्रभु, सुनिदिनुहोस्, सहायता गरी बक्सिनुहोस् प्रभु। आज साँच्चै मेरो परमेश्वर पिता, जसरी म पोखरा गएको थिएँ प्रभु, अनि त्यहाँनिर हेर्दै गर्दाखेरि त्यहाँको माहौल हेर्दै गर्दाखेरि प्रभु, अनि मलाई तपाईँले एउटै कुरा मलाई प्रभु तपाईँ मसँग भित्र बोल्नुभयो, आज सबै मानिसहरू व्यस्तै व्यस्तै छन् तर मलाई खोज्ने कोही पनि छैन भनेर तपाईँले भन्नुभयो प्रभु। आज तपाईँको माहौल हेर्दै गर्दाखेरि प्रभु मेरो यति साह्रो हृदय व्याकुल भएको थियो प्रभु, तर मसँग तपाईँ एउटै कुरा बोल्नुभयो, सबै मानिस व्यस्तै व्यस्तै छ, व्यस्तै छ, व्यस्तै छ भनेर प्रभु। साँच्चै नै बुबा, आज हामी मानिसले तपाईँलाई खोजेको छैनौँ, आज हामी मानिस तपाईँतिर फर्केको छैनौँ। हामी सबै मानिसहरू संसारकै कुरामा हामी व्यस्त छौँ, नष्ट भएर जाने थोत्रो कुराहरूमा प्रभु हामी व्यस्त छौँ। आज साँचो ईश्वरलाई हामीले खोजेको छैनौँ प्रभु, साँचो परमेश्वरतिर हामी फर्केकै छैनौँ प्रभु। आज हामी नाश भएर जाने कुराहरूमा मात्रै हामीले खोजी गरेका छौँ, नाश भएर जाने कुराहरूमा मात्रै हामीले प्रभु हेरिराखेका छौँ हाम्रो नजरहरू प्रभु, तर हाम्रो नजर कहिले पनि तपाईँतिर लगाएको छैनौँ प्रभु। आज तपाईँले हामीलाई क्षमा गरिदिनु भएको होस् प्रभु, तपाईँले क्षमा दिनुभएको होस्। अब तपाईँलाई खोज्ने त्यो हृदय तपाईँले दिनुभएको होस् प्रभु। तपाईँको वचनतिर फर्कने मन तपाईँले दिनुभएको होस्। साँचो सृष्टिकर्तालाई, साँचो उद्धारकर्तालाई, साँचो मुक्तिदातातिर फर्कने मन तपाईँले दिनुभएको होस् प्रभु। सहायता गर्नुभएको होस् प्रभु। तपाईँ जस्तो बुवाहरू कोही पनि छैन बुबा, तपाईँ एकमात्र बुवा हुनुहुन्छ, एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ बाहेक अरूको ईश्वरै छैन। यो संसारमा हामीलाई कुनै पनि प्रभु थोकले, कुनै पनि संसारको कुनै धन अनि दौलतले, पैसा रुपियाँले प्रभु, सुन चाँदीले, मूर्ति पूजाहरूले हामीलाई बचाउन सक्दैन। यी सबै त प्रभु एक दिन नष्ट भएर जाने धनहरू हुन् प्रभु। तर आज तपाईँतिर जस्तो हाम्रो मन, हाम्रो हृदय, हाम्रो जातिहरू फर्किन्छ भने प्रभु हामीलाई तपाईँले त्यो नाश हुने थोत्रो कुराहरूबाट पनि तपाईँले हामीलाई बचाउन सक्नुहुन्छ प्रभु। तर हाम्रो जातिलाई त्यही हृदय दिनुभएको होस् प्रभु। हाम्रो जातिको आत्मिक आँखा, शारीरिक आँखा, माइन्डका आँखाहरू तपाईँले खोलिदिनु भएको होस्। हाम्रो जातिहरू, हाम्रो घरनाहरूको आँखाहरू प्रभु पट्टी लगाएको छ यो संसारको अनि देवले प्रभु आज धेरै मानिसहरूको आँखालाई अन्धो तुलाइदिएको छ, देख्न सकेको छैन, देखेर पनि प्रभु अन्धो भएको छ, सुनेर पनि प्रभु बहिरा भएका छन् प्रभु, बुझेर पनि उनको हृदय बुधो भएको छ प्रभु। तर तपाईँमा कुनै कुरा असम्भव छैन मेरो बुबा, तपाईँमा कुनै कुरा असम्भव छैन प्रभु। तपाईँले ती मानिसहरूको हृदयलाई फेरि पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ उनको ढुङ्गाको हृदयलाई प्रभु तपाईँले निकालेर मासुको हृदय भरिदिनु भएको होस्। त्यो मासुको हृदयले बुबा तपाईँलाई पुकार गर्न सकेको होस्, तपाईँको महिमा गरेको होस्, तपाईँको प्रशंसा गरेको होस्, तपाईँको शक्तिशाली कार्यको प्रशंसा गरेको होस्। बुबा म प्रार्थना गर्दछु प्रभु, मेरो पिता तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जस्तो कृपालु प्रभुहरू कोही पनि छैन बुबा। हरेक मेरा जातिहरूमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, त्यो ठाउँबाट उनीहरू फर्किआएको होस्, पछुतापी गर्ने हृदय तपाईँले दिनुभएको होस्, पछुतापी गर्ने हृदय तपाईँले दिनुभएको होस्। जस्तो सुकै मानिसहरू पापमा मरेको किन नहोस् त, जब तपाईँतिर फर्कन्छ भने प्रभु तपाईँले मानिस जातिहरूलाई यस्तो प्रेम गर्नुहुन्छ, कहिले पनि प्रभु मानिस जातिको प्रेमलाई तपाईँले कहिले पनि मानिस जातिहरूको पापलाई हेर्नुहुन्न। आज तपाईँले माया गर्नुहुन्छ, जसरी तपाईँले उरन र पुत्रलाई पनि प्रभु आज तपाईँले त्यही बाटो हेरिराख्नु भएको थियो, मेरो छोरा कहिले आउँछ फर्केर भनेर प्रभु। आज त्यसरी नै तपाईँले हरेक प्रत्येक दिन प्रभु, प्रत्येक बिहानी तपाईँले त्यसरी नै तपाईँको नजर हरेक मानिसहरूमाथि राख्नुहुन्छ प्रभु। आज फर्कने त्यो हृदय तपाईँले दिनुभएको होस्, साँचो आफ्नो बुवातिर फर्कने मन तपाईँले दिनुभएको होस् भन्ने म बिन्ती अनि प्रार्थना गर्छु बुबा। तपाईँलाई धन्यवाद छ। आज हरेक अन्धकारको शक्तिहरू प्रभु आज नाश भएर गएको छ येशू तपाईँको नाउँ अनि रगतमा प्रभु। हरेक मूर्ति पूजाको बन्धनहरू टुक्रा टुक्रा भएर गएको होस् प्रभु। हरेक अभिलाषीको कुराहरू टुक्रा टुक्रा भएर गएको छ येशू तपाईँको नाउँमा प्रभु। आज हाम्रो जातिलाई तपाईँले बचाइदिनु भएको होस्, हाम्रो जातिहरू, हाम्रो घरनाहरू, हाम्रो देश बाँच्नुपर्छ प्रभु। तपाईँले उनलाई हरेक प्रभु स्वर्गीय ज्ञान अनि बुद्धि तपाईँले दिनुभएको होस्। संसारको प्रभु नष्ट भएर जाने ज्ञान बुद्धिमा होइन, तर स्वर्गीयको त्यो ज्ञान बुद्धि प्रभु त्यो अनन्तको लागि आज साँच्चै अनन्त अनन्तसम्म रहिरहने, कहिले नाश नहुने त्यो ज्ञान तपाईँले दिनुभएको होस्, त्यो बुद्धि तपाईँले दिनुभएको होस् भन्ने म बिन्ती अनि प्रार्थना गर्छु बुबा। तपाईँलाई धन्यवाद। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ एक मात्र परम प्रभु परमेश्वर बुबा तपाईँ नै हुनुहुन्छ बुबा, धन्यवाद। अनि म प्रार्थना गर्छु प्रभु, हाम्रो बुटोलमा हुन गएको 14 र 15 गतेको सेवकाईलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। अनि त्यो ठाउँमा प्रभु तपाईँको हस्तक्षेपलाई माग्दछु। त्यो भवनको चारै किल्लालाई मेरो प्रभु तपाईँको आलो रगत लगाउँदछु। अनि त्यहाँनिर जोगिरा 2:5 आगोको पर्खालामा त्यहाँनिर स्वागत गर्दछु प्रभु। अनि त्यो ठाउँमा जुन उहाँहरू प्रभु एउटा तपाईँको वचनको शिक्षा र तपाईँको वचनको साक्षीमा उहाँहरू खडा हुनुभएको छ प्रभु, तपाईँको व्यवस्थानमा उहाँहरू खडा हुनुभएको छ प्रभु। उहाँहरू जतिजना उहाँहरू पास्टर अगुवाहरू, अगमवक्ताहरू, लिडरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ प्रभु, जतिजना त्यहाँनिर तपाईँको प्रिय छोराछोरी हुनुहुन्छ, प्रत्येकलाई तपाईँले सम्हाल्नु भएको साहस र शक्ति सामर्थ्य तपाईँको अभिषेकमा, पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको निगाहमा तपाईँले डोराउनु भएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु। उहाँहरू प्रत्येकलाई तपाईँ क्रुसको आलो रगत लगाउँदछु प्रभु। त्यहाँनिर जतिजना आज साँच्चै नै प्रभु त्यो ठाउँमा खडा हुनुभएको छ, एक एकको साथमा तपाईँ रहनु भएको होस् भन्ने म प्रार्थना गर्छु प्रभु। धन्यवाद छ तपाईँलाई। अनि प्रभु जतिजना प्रभु आज साँच्चै त्यहाँ भोलिन्टियरदेखि लिएर प्रभु त्यहाँनिर जति पनि प्रभु आज कोही झुन्डाका भाइ बहिनीदेखि लिएर प्रभु त्यहाँनिर मेरो परमेश्वर अनि सञ्चालन गर्नेदेखि लिएर प्रभु, अनि जति पनि त्यहाँ मिडियमहरूदेखि लिएर प्रभु, अनि त्यहाँनिर ए मेरो परमेश्वर पिता आफू आफूले पाउनु भएको जिम्माहरूलाई आज साँच्चै नै तपाईँले दिनुभएको जति पनि आफ्नो जिम्माहरू छ त्यो जिम्मेवारीलाई एउटा प्रेम साथ प्रभु लिएर प्रभु आज एकतामा, प्रेममा, विश्वासमा अनि भएर प्रभु आज तपाईँको डर र तपाईँको भयमा भएर उहाँलाई काम गर्नमा तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। त्यो ठाउँमा म तपाईँलाई स्वागत गर्छु पवित्र आत्मा। तपाईँले नै स्वयं काम गर्नुहोस्। स्वर्गको हस्तक्षेप त्यो ठाउँमा भएको होस्, कुनै कुराको घट्यो अभाव नभएको होस्। तपाईँको प्रिय छोराछोरीहरू टाढा नजिकबाट जतिजना आउनुहुन्छ उहाँको यात्रामा तपाईँ रहनुहोस्, उहाँलाई तपाईँले सहायता गर्नुहोस्। आउनको लागि कुनै बाधाहरू नआएको होस्। बाधा आउने सबै अन्धकारको शक्तिहरूलाई तपाईँ नासरत येशूको नाउँमा म पन्छाउँछु प्रभु सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्छु। तपाईँको दासहरू प्रभु आज बाहिरदेखिबाट आउँदै हुनुहुन्छ, दुबईबाट आउँदै हुनुहुन्छ, दिपेश र सुसन भाइलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। उहाँको यात्रादेखि लिएर प्रभु उहाँको सम्पूर्ण सेवकाई क्षेत्रमा तपाईँको निगाह, तपाईँको आशिष, तपाईँको सुरक्षा, तपाईँको शान्ति, तपाईँको निगाहलाई माग्दछु प्रभु। सहायता गरी बक्सिनुहोस्। अब तपाईँको दाससँग प्रभु हाम्रो यो नेपालको प्रभु सुनौलको भूमिमा तपाईँले जसरी प्रभु आज यो तपाईँको दासहरूले जसरी यो भूमिमा पाइला टेक्दै गर्दाखेरि प्रभु अब हाम्रो यो बुटोलको क्षेत्र, अब यो सुनौलको इलाकामा ठुलो जागृतिको ढोका तपाईँले खोल्दै हुनुहुन्छ, ठुलो महिमाको ढोका तपाईँले खोल्दै हुनुहुन्छ। अब यो ठाउँमा परिवर्तन आएको छ। हरेक चर्चेस मण्डलीमा पनि नयाँ काम तपाईँले सुरु गर्दै हुनुहुन्छ, नयाँ परिवर्तन तपाईँले ल्याउँदै हुनुहुन्छ, नयाँ सोच तपाईँले ल्याउँदै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। जस्तो अब बुटोलको लागि हामी चर्चेसहरूको लागि जुन अगमबाणीको वचन तपाईँले बोल्नुहुन्छ बुबा, अब त्यो वचन पुरा हुनु परेको छ। प्रभु तपाईँको दाससँग तपाईँ जुन वचन बोल्दै हुनुहुन्छ त्यो वचन हामी प्रत्येकलाई सुन्ने हृदय, सुन्ने कानहरू तपाईँले खोलिदिनु भएको होस्। त्योमा तपाईँको रगतले म खोली माग्दछु। हामी प्रत्येक मानिसहरूलाई तपाईँले सहायता गर्नु, जतिजना तपाईँको उपस्थितिमा आउनुहुने प्रत्येकलाई तपाईँले गाइड गर्नुभएको, सहायता गर्नुभएको होस् भन्ने प्रार्थना गर्दछु बुबा। धन्यवाद छ। प्रभु कुनै कुराको खाँचो कमी घटी अभाव नभएको होस्। जुटाउने यावे अनि इरे परम प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद बुबा। अनि म प्रार्थना गर्छु वैशाखमा प्रभु आज यो मेरो घरमा पनि प्रभु एउटा प्रार्थनाको सभा छ प्रभु। आज यो ठाउँमा पनि तपाईँको जिउँदो उपस्थित पवित्र आत्मा तपाईँले दिनुभएको होस् प्रभु। तपाईँ बिना केही पनि गर्न सक्दैनौँ, तपाईँको उपस्थिति बिना हामी केही गर्न सक्दैनौँ। मानिसको बल र मानिसको तागतले, मानिसको ज्ञानले, मानिसको बुद्धिले होइन। आज हामीमा भएको हरेक ज्ञान बुद्धि र हामी भएको आज बल शक्तिलाई हामी इन्कार गर्दछौँ, तर तपाईँको आत्माको अभिषेक स्वर्गको प्रभु स्वर्गले यो ठाउँमा पनि तैनात गरेको होस्, स्वर्गले प्रभु यो ठाउँमा हस्तक्षेप गरेको होस्। अनि तपाईँले चाहे जस्तै यो ठाउँमा प्रभु तपाईँको काम भएको होस्, अनि तपाईँको महिमाले यो भवनलाई पनि ढाक्नुहोस्, अनि तपाईँको उपस्थितिले यो ठाउँलाई ढाक्नु भएको होस् भन्ने म प्रार्थना गर्छु प्रभु। आज तपाईँको जनहरू आज पास्टर इटिन रोमा बहिनी अनि प्रभु प्रत्येक तपाईँको छोराछोरीहरू जतिजनालाई तपाईँले अगुवाई गरेर लिएर आउनुहुन्छ उहाँहरू प्रत्येकलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। उहाँहरू प्रत्येकको प्राण आत्मा शरीरलाई फेरि पनि तपाईँको रगत लगाउँदछु। उहाँहरूको सुरक्षा तपाईँ नै हुनुहुन्छ। उहाँहरूसँग भएर प्रभु तपाईँ आज यो ठाउँमा आज विशेष तपाईँको दास इटिनसँग तपाईँ के भन्नुहुन्छ, यो ठाउँमा आएर तपाईँले के बोल्न चाहनुहुन्छ, तपाईँले के शिक्षा दिन चाहनुहुन्छ, के दर्शन तपाईँले देख्न दिनुहुन्छ, अनि सेम तपाईँ भएर बोल्नु भएको होस्। प्रभु यो छोरालाई तपाईँले सहायता गर्नुहोस्। यो छोरालाई म तपाईँकै हातमा समर्पण गर्छु। यो छोरामाथि तपाईँको अझै अभिषेक माग्दछु। त्यो प्रकाश तपाईँले दिनुभएको होस्, त्यो भिजन तपाईँले दिनुभएको होस् र त्यो कुराबाट तपाईँको महिमा हुनुपर्छ प्रभु, तपाईँको राज्यको काम हुनुपर्छ प्रभु। तपाईँले सहायता गर्नुभएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु लर्ड प्रभु। धन्यवाद प्रभु, तपाईँ यति भयो योग्य हाम्रो बुबा हुनुहुन्छ। आज हामी तपाईँलाई आत्मा र सत्यताले हामी पुज्दछौँ प्रभु। हामीलाई सहायता मद्दत गर्नुभएको होस्। धन्यवाद प्रभु। यहाँनिर बुटोलको यो सम्पूर्ण प्रभु म बसेको यो ठाउँको यो हावापानी र बतासहरूलाई, यो भूमिहरूलाई, यो आकाश जुन घामहरूलाई, हिमाल पहाड पर्वतहरूलाई, खोला नाला समुद्र कुवाहरूलाई प्रभु यहाँनिर जति पनि प्रभु इलाकाहरू छ तिनी प्रत्येकलाई तपाईँ कसको रगतमा म छुटकारा बोल्दछु, कसको रगतमा म स्वतन्त्र बोल्छु, कसको रगतमा म उद्धार बोल्दछु, कसको रगतमा म मुक्ति बोल्दछु। यो ठाउँमा तपाईँ प्रभुले शक्तिशाली काम गर्नुभएको छ। हरेक अन्धकारको शक्तिलाई तपाईँको नाउँमा म बाँध्छु प्रभु। हरेक अन्धकारको जुवाहरू भाँचिन्छ अब यो ठाउँमा। हरेक अन्धकारको जुवाहरू टुक्रा टुक्रा हुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। सबै कुरा तपाईँको हातमा समर्पण गर्छु। धन्यवाद छ। नेपालगञ्जमा हुन गएको सेवकाईलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। धरानमा हुन गएको सेवकाईलाई म तपाईँको हातमा राख्दछु। पाँचटारमा हुन गएको सेवकाईलाई म तपाईँको हातमा राख्दछु। माझीटारमा हुन गएको प्रभु सेवकाईलाई पनि म तपाईँको हातमा राख्दछु। आज जुन ठाउँमा सेवकाई हुँदैछ प्रभु, त्यहाँको सेवकाईलाई म तपाईँको हातमा समर्पण गर्दछु। वैशाखको प्रभु 1 र 2 3 गतेको आज काठमाडौँको सभा हुँदैछ, त्यो सेवकालाई म तपाईँको हातमा राख्दछु प्रभु। आज चारैतिरको सेवकाईमा तपाईँको उपस्थितिलाई माग्दछु, तपाईँको हस्तक्षेपलाई माग्छु, तपाईँको सामर्थ्यलाई माग्छु, तपाईँको अभिषेकलाई माग्छु, तपाईँको निगालाई माग्छु। त्यो सेवकाईमा प्रभु आज साँच्चै नै ती स्वर्गदूतहरूको पहरा तपाईँले दिनुभएको होस्। त्यो ठाउँमा पवित्र आत्माको आगो तपाईँले दिनुभएको होस्। पवित्र आत्माको आगो, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिलाई ती ठाउँमा म माग्दछु प्रभु। तपाईँले गाइड गरी बक्सिनुहोस् प्रभु। त्यो ठाउँमा शक्तिशाली तपाईँको काम हुनुपर्छ प्रभु। हरेक जातिहरूले अब तपाईँको महिमालाई देख्नु परेको छ। हरेक जातिहरूले तपाईँको प्रेमलाई देख्नु परेको छ। हरेक जातिले जान्नुपर्छ प्रभु तपाईँ जस्तो परमेश्वर कोही पनि छैन भन्ने कुरा। तपाईँ एक मात्र स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ एक मात्र स्वर्ग र पृथ्वीको राजा हुनुहुन्छ भन्ने कुरा हरेक मानिसले यो कुरा बुझ्नु परेको छ। तपाईँले सहायता गर्नुभएको होस् भनी सबै बिन्ती अनि प्रार्थना तपाईँ राख्छु प्रभु। तपाईँले आशिषले भरिदिनु भएको होस्। सबै इलाकामा तपाईँ आशिषले भरिदिनु भएको होस्, सहायता दिनुभएको होस्। यो सेवकाईमा मिलमिलाप एकता अनि प्रेममा भएर आज जति पनि तपाईँको जनहरू उपवास फास्टिङ सेवामा हुनुहुन्छ प्रभु, एक एक माथि तपाईँको आत्माको अभिषेकले भर्नुहोस्। पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा तपाईँले डोराउनु भएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। एक एक सेवकाईमा तपाईँको वचनको शिक्षामा भएर, साक्षीमा भएर, वचनको डर भयमा भएर प्रभु, वचनको एउटा आज्ञाकारितामा भएर तपाईँले डोराउनु भएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु बुबा। धन्यवाद छ। सबै महिमा आदर भक्ति यो बिन्ती प्रार्थना राख्दै आशिष माग्दछु मेरो प्यारो प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह।
हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ र हामी फेरि पनि आउने विषयहरूको लागि हामी प्रार्थना गर्छौँ ल। जस्तै हामीले 19 नम्बर बुँदाको लागि हामीले प्रार्थना गर्दै थियौँ भने 22 तारिक है, 22 फेब्रुअरी 20 नम्बर बुँदाको लागि 20 नम्बरमा के लेखिएको छ भन्दाखेरि यो प्रेयर पोइन्टमा यहाँ लेखेको छ, आफ्नो जीवनमा नदेखेको समझदेखि बाहिर गुप्त रूपमा रहेको अन्धकारको सम्बन्धको पहिचान। आफ्नो जीवनमा नदेखेको समझदेखि बाहिरको गुप्त रूपमा रहेको अन्धकारको सम्बन्धको पहिचान भनेर लेखेको छ। कसैकोमा छैन नि यो विषय? अन्त मै पढिदिन्छु ल। यहाँ के लेखेको छ भने प्रस्थान 34:12-17 पदमा यहाँ भन्दछ, आफ्नो विषयमा होसियार बस अनि जुन देशमा तिमी जान्छौ अझ त्यस देशका बासिन्दाहरूसँग कही तिमीहरूले कुनै बाचा बाँधौला अनि कहीँ केही कुरा तिम्रो बीचमा पासो बन्ला, तर तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु अनि तिनीहरूको मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु र तिनीहरूका आसेराका मूर्तिहरू काटेर ढालिदिनु, किनकि तिमीले अरू कुनै ईश्वरलाई दण्डवत नगर्नु, किनकि परमप्रभु जसका नाम अनि जलन राख्ने वाला हो अनि उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। होसियार, कै तिमीले त्यस देशका बासिन्दाहरूसँग कुनै बाचा बाँधौला अनि जब तिनीहरूले आफ्ना देवताहरूको पछि लागेर अनि वेश्या कर्म गर्छन् र आफ्ना देवताहरूलाई बलि चढाउँछन्, तब कसैले तिमीलाई बोलाउला र तिमीले त्यसको बलिदानबाट खाउला। कहीँ जब तिमीले आफ्ना छोराहरूका निम्ति तिनीहरूका छोरीहरूबाट ल्याउला, तब तिनीहरूका छोरीहरूले आफ्ना देवताहरूको पछि लागेर वेश्या कर्म गर्लान् र तिम्रा छोराहरूलाई तिनीहरूका देवताहरूको पछि लगाएर वेश्याकर्म गर्न लगाउलान्। आफ्ना निम्ति तिमीले ढालिएका देवताहरू नबनाउनु। अनि त्यसरी नै गन्ती 33 अध्यायको 5 देखि लिएर अनि यहाँ 5 देखि लिएर 53 छ, तर 33 अध्यायको 5 मतलब त्यस्तै 50 देखि 53 होला। अनि यहाँ लेख्छ, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन्, जब तिनीहरू यर्दन तरेर अनि कनान देशमा पस्दछौँ, तब त्यस देशका सबै बासिन्दाहरूलाई निकाल्नु अनि तिनीहरूका सबै खोपेका मूर्तिहरूलाई नष्ट गर्नु अनि तिनीहरूका सबै ढालेर बनाएका मूर्तिहरू नष्ट गर्नु र तिनीहरूका सबै उच्च स्थानहरू भत्काइदिनु। अनि तिमीहरूले अनि त्यो देश कब्जा गर्न र त्यसमा बस्नु, किनकि त्यो देश कब्जा गर्नलाई नै मैले त्यो तिमीहरूलाई दिएका हुँ। र यसरी हामीले व्यवस्था 12 अध्यायको 2 र 3 पदमा लेख्छ, अनि जुन जातिहरूलाई तिमीहरूले आफ्ना अधिकारमा पार्नेछौ अनि तिनीहरूले जुन जुन अनि अग्ला पहाडहरू र डाँडाहरूमा अनि हरेक हरियो अनि रुख मुनि आफ्ना देवताहरूको पूजा गर्थे, अनि ती सब ठाउँहरू अनि तिमीहरूले सम्पूर्ण रीतिले नष्ट गरिदिनु अनि तिमीहरूले अनि तिनीहरूका वेदीहरू भत्काइदिनु अनि तिनीहरूका खाँबाहरू टुक्रा टुक्रा पारिदिनु अनि तिनीहरूका आसेराका मूर्तिहरू आगोले जलाइदिनु अनि तिनीहरूका देवताहरूका खोपेका मूर्तिहरू काटेर ढालिदिनु र त्यस ठाउँबाट तिनीहरूका नामै मेटाइदिनु। र कलस्सी 3 अध्यायको 5 देखि 6 पदमा लेख्छ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, अनि जो चाहिँ मूर्ति पूजा हो, यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आए पर्छ भनेर लेखेको छ। र आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। ल, यहाँ लेखेको छ, आफ्नो जीवनमा अनि नदेखेको, अझ नदेखेको अनि समझदेखि बाहिरको गुप्त रूपमा रहेको अन्धकारको सम्बन्धको पहिचान भनेर आउनुहोस् हामी मिलिकन प्रार्थना गरौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी यहाँ लेखेको छ, आफ्नो जीवनमा नदेखेको अनि हाम्रो समझदेखि बाहिर गुप्त रूपमा रहेको अनि अन्धकारको सम्बन्धको पहिचान। अझ साँच्ची नै हामीले नदेखेका अनि प्रभु हाम्रो समझदेखि बाहिर अझ गुप्त त्यो ठाउँ प्यारा प्रभु त्यो क्षेत्रमा रहेको अन्धकारको सम्बन्धको पहिचान। अनि प्रभु आज साँच्ची नै त्यो अन्धकारको सम्बन्धलाई तपाईँको वचनको त्यो ज्योति, त्यो प्रकाशमा तपाईँले प्रकट गरिदिनुहोस्। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ आज हाम्रो जातिको निम्ति, जसरी हामीले अन्तर्बिन्ती र प्रार्थना गरिरहेका छौँ प्रभु, आज हाम्रो जातिले र विभिन्न प्रकारको अनि धेरै प्रजातिहरू छौँ प्रभु। आज हामी नेपाल देशमा, भारत देशमा, भुटान देशमा, अन्तर्राष्ट्रिय र विभिन्न ठाउँ इलाकाहरूमा हामी फिजेर फैलेका बसेका छौँ प्रभु। र प्रभु यो समयमा हामी यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि साँच्चै नै हामीले आफ्नो जीवनमा नदेखेको यानि हाम्रो समझदेखि बाहिरका कुराहरू अनि साँच्चै नै गुप्त रूपमा रहेका प्यारा प्रभु आज साँच्चै नै त्यो अन्धकारको सम्बन्धको कुराहरू अनि प्रभु त्यो सबै तपाईँको वचनको ज्योतिमा अनि प्रकट भएको होस्। सबै कुरोलाई प्रभु तपाईँले एक्सपोज गराइदिनुहोस्, यानि खुलस्त प्यारा प्रभु तपाईँले गरिदिनुहोस्। किनभने प्रभु हामी यो सबै कुराहरूलाई लिकन हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। यी सबै कुराहरूलाई लिएर हामी प्यारो प्रभु तपाईँ परमेश्वर जो चाहिँ पवित्र हुनुहुन्छ अनि प्यारो प्रभु तपाईँ डाही परमेश्वर हुनुहुन्छ, तपाईँको राज्यमा हामी यो सबै थोत्रे र थाङ्ने यो व्यर्थका कुराहरूलाई लिई अनि प्रभु तपाईँको राज्यमा हामी प्रवेश हुन यानि प्रकट हुन पनि हामी सक्दैनौँ। र सो यो समयमा प्रभु हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई आज हरेक हाम्रो यो समयलाई तपाईँले सञ्चालन गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, यो समयमा आज हाम्रो परिवार सम्बन्धी लिएर, हाम्रो जाति सम्बन्धी लिएर, विभिन्न प्रजाति सम्बन्धी लिएर, अनि प्रभु आज साँच्ची नै हाम्रो जाति प्रजातिले आज मूर्ति सम्बन्धी लिएर, प्राकृतिक कुराहरू सम्बन्धी लिएर जुन प्रकारको करार र बाचाहरू प्रभु आज साँच्ची नै बाँधिएका छन्, जुन प्रकारको सम्बन्ध अनि प्रभु त्यसलाई पुजी आए आज ढुङ्गा मुढादेखि लिएर खोला नालादेखि लिएर आज रुख अनि झारपात र जङ्गलदेखि लिएर अनि प्रभु आज प्राकृतिक कुरा यानि घाम जुन तारादेखि लिएर प्यारा प्रभु आज हावा अनि आकाशका मण्डलहरू, ग्रहहरू अनि प्यारा प्रभु आज जति पनि प्यारा परमेश्वर पिताजी पृथ्वीमा भएका एक एकवटा तत्व र प्यारा प्रभु आज एक एकवटा अनि प्यारा प्रभु आज साँच्ची नै अनि प्यारा प्रभु आज ज्ञानका कुराहरू, बुद्धिका कुराहरू, सल्लाहका कुराहरू, शक्तिका कुराहरू अनि प्यारा प्रभु आज प्रधानताका कुराहरू, शासकका कुराहरू, अधिकारका कुराहरू अनि प्यारा प्रभु आज साँच्ची नै विभिन्न प्रकारको आज प्यारा परमेश्वर पिताजी आज चरित्र स्वभावदेखि लिएर व्यवहार सम्बन्धित लिएर अनि जति पनि हाम्रो जातिलाई प्रभु आज भ्रममा पार्ने, हाम्रो जातिलाई प्यारा प्रभु आज साँच्ची नै ठोक्कर दिने, हाम्रो जातिलाई ठेस खुवाउने अनि यस्ता सबै प्रकारका अनि प्रभु हाम्रो जीवनमा नदेखिने आज हाम्रो समाजदेखि बाहिर र गुप्तमा रहेका अन्धकारको सम्बन्धलाई अनि प्रभु साँच्ची नै तपाईँले यो समयमा जसरी हामी तपाईँको वचन तपाईँको उपस्थिति अघि ल्याएर प्रभु यो घोषणा गर्दै तपाईँको उपस्थितिमा हामीले राखेको छौँ, अब सबै तपाईँको वचनले अनि प्यार प्रभु आज वचनको प्यार प्रभु आज प्रकाशले तपाईँको वचन जो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो, आज हड्डी र मासीको जोड्नीलाई छेड्न सक्ने, आत्मा र प्राणलाई अलग्गै गर्न सक्ने, हाम्रो विचार र कल्पना र भावनाहरूलाई पनि प्रभु आज विभाजन गर्न सक्ने, आज त्यो वचनलाई प्रभु आज यो समयमा जसरी एउटा डक्टरले अनि प्यारो प्रभु आज साँच्चै नै एउटा शरीरलाई अनि प्रभु आज काटिकन इन्सिजन गरिकन अनि प्रभु आज त्यो घाउहरू, त्यो प्यारो प्रभु नचाहिँदो भागहरूलाई निकालेर अलग्गै गरे झै प्यारो प्रभु आज हाम्रो जाति सम्बन्धी लिएर यस्ता व्यवहारहरू, यस्ता चरित्रहरू, यस्ता स्वभावहरू, यस्ता घटी कमीहरू आज प्यारो प्रभु आज सबै तपाईँले निकालिदिनुहोस्, हटाइदिनुहोस्। आज प्यारो प्रभु हाम्रो आँखासँग जोडेको, हाम्रो कानसँग जोडेको, हाम्रो हृदयसँग जोडेको, हाम्रो विचारसँग जोडेको, हाम्रो कल्पनासँग जोडेको, हाम्रो भावनाहरूसँग जोडेको, हाम्रो कार्यहरूसँग जोडेको, हामीलाई दिन भएको प्यारो प्रभु आज ट्यालेन्ट्सहरूसँग जोडेको, हाम्रो सिपहरूसँग जोडेको, आज हाम्रो जाति सम्बन्धित लिएर, हाम्रो परिवार सम्बन्धित लिएर, आज हाम्रो भूमि, हाम्रो आकाश, हावा, पानीदेखि लिएर सबै क्षेत्र सम्बन्धित लिएर जति पनि यो हाँगा, त्यसका लहरा, त्यसका जरा, त्यसका फल, त्यसका बिउ, त्यसका बोट, त्यसका फुलदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँले काटिकन तपाईँले अलग्गै गरिदिनुहोस्। अनि प्रभु अब त्यो क्षेत्रहरूमा अब साँच्ची नै तपाईँको वचन, तपाईँको व्यवस्था प्यारो प्रभु तपाईँले रोपिदिनुहोस्। आज साँच्ची नै हाम्रो हृदयमा भएको हाम्रो प्रभु आज त्यो कठोरता, त्यो ढुङ्गाको हृदयलाई तपाईँले हटाए अब मासुको हृदयले तपाईँले भरिदिनुहोस्। अनि जुन हृदयमा चाहिँ प्रभु जसरी तपाईँको वचन हिब्रूमा हामीले पढे अनुसार आज 8, 9 र 10 अध्यायमा लेखे अनुसार प्रभु तपाईँको वचनमा लेखे अनुसार तपाईँले मासुको हृदयले भरिदिनुहोस्। आज हाम्रो हृदयमा प्यारो प्रभु तपाईँले तपाईँको व्यवस्थालाई छाप लगाइदिनुहोस्। हाम्रो मनमा पनि प्रभु तपाईँले तपाईँको व्यवस्थालाई लेखिदिनुहोस्, ताकि हामी चाहिँ आज साँच्ची नै प्रभु तपाईँको व्यवस्थालाई संरक्षण गर्ने आज ती भण्डारीहरू भए अनि प्रभु आज साँच्ची नै तपाईँको निम्ति आज डाही भई तपाईँको निजी प्रजा, राजकीय पुजारी, पवित्र जाति, चुनिएका वंश र उत्तराधिकारी भए अनि प्रभु हामीलाई जिउनमा सहायता गर्नुहोस् र हाम्रो जाति सम्बन्धी लिएर अनि यस्ता सबै प्रकारको प्यारा प्रभु आज जीवनमा नदेखिने, आज हाम्रो समझदेखि बाहिर, आज गुप्तमा रहेको आज अन्धकारको सम्बन्धहरू चाहिँ तपाईँले सबै टुक्रा टुक्रा पारी अब हाम्रो सम्बन्ध चाहिँ प्रभु केवल येशू मसीहमा, अनि प्रभु आज हाम्रो सम्बन्ध चाहिँ आज परमेश्वरको व्यवस्थासँग, अनि प्रभु आज तपाईँको राज्यसँग मात्र भएको होस्। अरू सबै अनैतिक कुराहरू, सबै फोहोर कुराहरू, सबै मैला कुराहरू, सबै आँखाको अभिलाषाका कुराहरू, जीवनको सेकीका कुराहरू, शारीरिक अभिलाषाहरू प्रभु हाम्रो कल्पना, हाम्रो विचार, हाम्रो भावना, हाम्रो सबै यो क्षेत्रहरूमा तपाईँले प्रभु छुटकारा, चङ्गाई र विजय तपाईँले ल्याउन भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु हामी यस कारण तपाईँको उपस्थितिमा आएका छौँ किनभने तपाईँले चाहिँ हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, तपाईँले हामीलाई चङ्गाई गर्न सक्नुहुन्छ, हामीलाई जीवन दिन सक्नुहुन्छ, हामीलाई छुटकारा दिन सक्नुहुन्छ, हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, अलग्गै गर्न सक्नुहुन्छ, हामीलाई फेरि पनि प्रभु तपाईँले नयाँ बनाउन सक्नुहुन्छ, हामीलाई फेरि पनि प्रभु तपाईँले ताजा बनाउन सक्नुहुन्छ, हामीलाई फेरि पनि प्रभु तपाईँले आज साँच्ची नै प्यारा प्रभु एउटा नयाँ दुधे बालक झैँ प्यारो परमेश्वर तपाईँले फेरि पनि तपाईँको राज्यमा प्यारो प्रभु तपाईँले नयाँ जन्म दिई प्यारो प्रभु हामीलाई फेरि पनि सिकाउन सक्नुहुन्छ। सो त्यसैले गर्दाखेरि हामी आफैलाई, हाम्रो जातिलाई, हाम्रो परिवारलाई, मण्डलीलाई, अगुवाजनहरूलाई सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र प्रभु समय यो नै हो जो तपाईँले हामीलाई दिनुभएको छ र यो समय हुँदाखेरि नै प्रभु हामी बनिन परेको छ। यो समय हुँदाखेरि नै प्यार प्रभु आज हामी साँच्चै नै छिमलिँदै छाँट्दै प्यार प्रभु आज हामी शुद्ध सिद्ध र पवित्र भई प्रभु अघि बढ्न परेको छ। र सो पवित्र आत्मा तपाईँले हामीलाई यो यात्रामा, हाम्रो यो जर्नीमा तपाईँले हामीलाई सहायता र अनुग्रह गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अब फेरि पनि प्यारो प्रभु यो जति पनि वचनहरू हामीले पढ्यौँ, जसरी प्रस्थानको 34 अध्यायको 12 देखि 17 पदमा तपाईँले भन्नुभएको छ कि आफ्नो विषयमा होसियार बस भनेर भन्नुभएको छ। र जुन देशमा तिमीहरू जान्छौ, यानि जुन देशमा प्रभु तपाईँले हामीलाई त्यो ठाउँहरूमा राख्न भएको छ र दिन भएको छ, आज त्यस देशका बासिन्दाहरूसँग अनि केही प्यारो परमेश्वर तिमीले कुनै बाचा बाँधौला, यानि कुनै प्रकारको अनैतिक सम्बन्धहरू नराख्नु, सम्झौता नगर्न भनेर तपाईँले भन्नुभएको, तिनीहरूको कुराहरूमा हुलमेल नहुनु भनेर भन्नुभएको कुराहरू, तिनीहरूको रीति र थितिका कुराहरू, यानि रित्याउने र थिच्ने कुराहरूसँग, तिनीहरूको परम्पराका कुराहरू, अझ तिनीहरूको धार्मिक, तिनीहरूको सिद्धान्तहरू, तिनीहरूको व्यवहार, तिनीहरूको चरित्र, तिनीहरूको खानपानदेखि लिएर तिनीहरूको सबै कुराहरूमा प्रभु तपाईँले सहभागी नहुनु भनेर तपाईँले भन्नुभएको कुराहरू यहाँ छ। र प्रभु यहाँ यो कुरो पनि भन्नुहुन्छ, कहीँ त्यहाँ अनि प्यार प्रभु त्यही प्यार प्रभु कुरा अझ तिम्रो बिचमा पासो बन्ला भनेर भन्नुहुन्छ। साँच्ची नै प्यार प्रभु जब हामीले अलिकति पनि ठाउँ अनि प्रभु एरिया र क्षेत्रहरूलाई खोलिदिने बित्तिकै प्यार प्रभु अलिकति सम्झौता गर्ने बित्तिकै अनि प्रभु त्यसमा होलमेल अनि प्रभु त्यहाँ त्यो बैठकहरूमा बस्दै गर्दाखेरि, त्यो मार्गहरूमा खडा हुँदै गर्दै गर्दाखेरि प्यार प्रभु आज साँच्ची नै हामी प्रभु त्यो आज प्यार प्रभु ठाउँ त्यो इलाका सम्बन्धी लिएर अनि ती कुराहरूमा अनि प्रभु आज प्यार प्रभु आज साँच्ची नै हामीले मेलमिलापहरू गरिरहेको बेलामा प्यारो प्रभु आज साँच्चै नै हामीले तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा, तपाईँको राज्यको विरुद्धमा प्रभु हामीले कतिवटा गल्ती र भुलहरू गरिरहेका हुन्छौँ। र सो त्यसैले गर्दाखेरि तपाईँले भन्नुभएको हो प्यार प्रभु, अनि यहाँ लेखिन्छ, तर तिमीहरूले अनि तिनीहरूका वेदीहरूलाई भत्काइदिनु अनि तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु र तिनीहरूका आसेराका मूर्तिहरू काटेर ढालिदिनु भनेर भन्नुहुन्छ। यानि प्रभु आज कुनै क्षेत्रमा पनि तपाईँले कम्प्रोमाइज नगर्नु, तिनीहरूको सबै कुराहरूलाई भत्काइदिनु भनिकन अनि प्रभु तपाईँको वचनमा लेखेको छ। अनि प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्ची नै हामी पनि गिडियोन जस्तो प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामी लुकेर कतिवटा कार्यहरू हामीले अनि गरिरहेका कुराहरू आज कतिवटा प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हामीले अनि प्रभु आज गर्न नसक्ने कतिवटा कुराहरू सम्बन्धी लिएर, तर प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु हामी ख्रीष्ट येशूमा चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ। ख्रीष्ट येशूमा चाहिँ प्यारो प्रभु आज सबै कुरोको सम्भव छ। र सो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, आज हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो जाति सम्बन्धी लिएर जति पनि हाम्रो जातिले आज पाप र अपराधहरू गर्दै मूर्तिहरू, स्मारकहरू, आसेराका प्यारो प्रभु आज साँच्चै नै यहाँ लेखेको छ कि आज यहाँ वचनमा भनेको छ कि प्यार प्रभु तिनीहरूको वेदीहरू प्यार प्रभु आज भत्काइदिनु, तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु अनि तिनीहरूका आसेराका मूर्तिहरू चाहिँ काटेर तपाईँले ढालिदिनु भनेर भन्नुभएको छ। किनकि तिमीले अरू कुनै ईश्वरलाई दण्डवत नगर्नु। अनि प्रभु सो तपाईँले हामीलाई आज यस पृथ्वीमा अलग्गै गर्न भएको चाहिँ केवल तपाईँलाई पुज्नको लागि, आज आत्मा र सत्यतामा तपाईँलाई पुज्नको लागि तपाईँले हामीलाई अलग्गै गर्नुभएको। अनि संसारको देवी देवताहरू मूर्तिहरूको अगाडि प्रभु आफ्ना शिरलाई झुकाउनको निम्ति चाहिँ कदापि होइन, तर तपाईँले हामीलाई प्रभु तपाईँको राज्यको निम्ति अनि प्रभु तपाईँले हामीलाई अलग्गै गर्न भएको कुराहरू प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु यहाँ वचनमा पनि भन्दछ, किनकि तिमीहरूले अरू कुनै देवतालाई दण्डवत नगर्नु, किनकि परमप्रभु अनि जसको नाम आज जलन राख्नेवाला हो अनि उहाँ जलन राख्ने ईश्वर हुनुहुन्छ। र प्रभु तपाईँको वचनमा भन्दछ, होसियार, आज कै तिमीले आज त्यस देशका बासिन्दाहरूसँग कुनै बाचा बाँधौला, यानि कुनै प्रकारको कभनेन्ट यानि रिलेसनसिप बाचाहरूमा पनि प्रभु नबाँध्न भनिकन तपाईँको वचनमा लेखेको छ। जब तिनीहरूले अनि आफ्ना देवताहरूको पछि लागेर वेश्या कर्म गर्छन् र आफ्ना देवताहरूलाई अनि बलि चढाउँछन्, तब कसैले तिमीलाई अनि बोलाउला र तिमीले त्यसका आज बलिदानबाट खुवाउला। कहीँ प्यार प्रभु जब तिमीले आफ्ना आज छोराहरूका निम्ति आज तिनीहरूका छोरीहरूबाट अनि ल्याउला, तब प्यार प्रभु तिनीहरूका आज छोरीहरूले अनि आफ्ना देवताहरूको पछि लागेर अनि वेश्या कर्म गर्लान्, तब र तिम्रा आज छोराहरूलाई प्यार प्रभु तिनीहरूका देवताहरूको पछि लागेर अनि प्यार प्रभु वेश्या कर्म गर्न लगाउलान् अनि आफ्ना निम्ति तिमीले अनि ढालिएको देवताहरू नबनाउनु भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु यो जति पनि विषयहरू यहाँ तपाईँले हामीलाई भन्न भएको कुराहरू हामीले कतिचोटि हाम्रो परिवारले, हाम्रो जातिले, हाम्रो पुस्ताले गर्दै गरेर आएका कुराहरू अनि आजको दिनमा पनि प्रभु हाम्रो जातिमा यो कुराहरू अझ पनि छ, हाम्रो देशमा अझ पनि छ। आज हाम्रो देश जस्तो प्यारो परमेश्वर पिताजी आज मूर्ति पूजाहरू गर्ने अरू कुनै राष्ट्रमा छैन प्यारो प्रभु। हाम्रो देश जस्तो भूत प्रेतहरूदेखि लिएर टुना मुना तन्त्र मन्त्र जादुगढीदेखि लिएर आज प्यार प्रभु प्रेत र आत्मादेखि लिएर प्यारो परमेश्वर आज प्यार प्रभु आज शासकहरू, अधिकारीहरू, प्रधानतहरू, वर्तमान अन्धकारको शक्तिहरूलाई आज पुज्ने अरू कुनै पनि जाति छैन प्रभु। र साँच्चै नै हामी हेऱ्यौँ भने प्रभु आज हामी जस्तो न्यायको र दण्डको योग्य चाहिँ अरू जाति कुनै पनि छैन विश्वभरि। र प्रभु र पनि प्रभु आज हामी साँच्चै नै एउटा धाँधोमा उभि तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ प्रभु, तपाईँले अब साँच्चै नै हाम्रो जातिलाई चाहिँ यो सबै कुराहरूबाट तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु आज गन्ती 33 अध्यायको अनि प्यार प्रभु आज 53 पदमा लेखेको अनुसार अनि इजरायलीहरूसँग प्यारो प्रभु आज यहाँ लेखेको छ कि इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन्, जब तिनीहरू अनि यर्दन पारी प्यार प्रभु अनि तरेर अनि कनान देशमा पस्दछन् तब त्यस देशका सबै बासिन्दाहरूलाई निकाल्नु अनि तिनीहरूका सबै खोपेका मूर्तिहरू नष्ट गर्न। अनि आजको दिनमा पनि प्रभु जसरी तपाईँले हामीलाई यो जर्नी यानि यात्रामा हामी जसरी तपाईँको राज्यमा प्रवेश हुँदै गर्दै गर्दाखेरि अनि प्यार प्रभु तपाईँले भन्न भएको यो वचन अनुसार त्यस देशका आज सबै बासिन्दाहरूलाई निकाल्नु अनि तिनीहरूका सबै खोपेका मूर्तिहरू नष्ट गरिदिनु अनि तिनीहरूका सबै ढालेर बनाएका मूर्तिहरू नष्ट गर्न अनि तिनीहरूको सबै उच्च स्थानहरू भत्काइदिनु भनिकन। अनि त्यसरी नै प्यारा प्रभु अनि हामीमा भएका कुराहरू जसरी प्रभु आज याकुब प्यारा परमेश्वर आज बेथेलपट्टि अनि यात्रा गर्दै गर्दै गर्दाखेरि प्यारा प्रभु आज सेकेममा जसरी उसले आफ्ना सबै मूर्तिहरू प्यारा प्रभु त्यो तेरेबिन त्यो रुखको मुनि प्यारा प्रभु उसले सबै कुराहरूलाई गाडिदिए भनेर लेखेको छ। अनि त्यसरी नै योशूले पनि सम्पूर्ण इजरायलीहरूलाई आफूलाई शुद्ध सिद्ध र पवित्र गरी प्यारा प्रभु उनीहरूको सबै मूर्तिहरू उनीहरूले पुजिरहेका कुराहरूलाई अनि अलग्गै गर्न भनिकन तपाईँले उसलाई आज्ञा गर्नुभयो प्यारो परमेश्वर। अनि त्यसरी नै प्रभु तपाईँले अनि गिडियनलाई प्यारो प्रभु त्यो आसेराका प्यारो परमेश्वर पिताजी र त्यो बालका प्यारो प्रभु त्यो सबै त्यो खाँबा त्यो मूर्तिहरूलाई टुक्रा टुक्रा पारी जलाइदिनु भनिकन भन्नुभएको थियो। अनि आजको दिनमा पनि प्रभु आज साँच्चै नै त्यो देखिने प्यारो प्रभु त्यो मूर्ति त्यो स्मारकहरू प्यारो प्रभु हाम्रो अघि छैन होला, तर प्रभु हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो प्रभु शरीरमा, प्राण र आत्मामा हामी आफैले तयारी गरेका र बनाएका त्यो मूर्तिहरू, त्यो सबै प्रकारका देवी देवताहरू आसेराका, अझ बालका, अझ मोलेकका प्यारो परमेश्वर पिताजी, आस्तरोतका प्यारो प्रभु त्यो सबै प्रकारका मूर्तिहरू प्यारो प्रभु, सबै त्यसका स्मारकहरू, त्यसका गढहरू, त्यसका योजनाहरू, त्यसका षड्यन्त्रहरू, त्यसका शासकहरू, त्यसका भारादारहरू, त्यसका पहरादारहरू, अनि प्यारो प्रभु अन्धकारको शक्ति, त्यसका अग्निबाणहरू, त्यो सबै कुराहरूबाट तपाईँले प्रभु आज साँच्ची नै हाम्रो जातिलाई अलग्गै राख्नुहोस्। हाम्रो जातिलाई तपाईँले स्वतन्त्र तपाईँले गर्नुहोस् प्यारो प्रभु। हाम्रो देशलाई, हाम्रो भूमिलाई, हाम्रो खोला नाला जङ्गल अनि जो चाहिँ प्यारो प्रभु आज हामीले अपवित्र, अश्लील र प्यारो प्रभु आज घिनलाग्दो बनाएका छौँ, फोहोर र मैला गरेका छौँ प्यारो प्रभु, हाम्रो आफ्नै ठाउँ, हाम्रो इलाका, हाम्रो परिवार सम्बन्धी लिएर एक एकवटा यो क्षेत्रहरूमा पनि प्रभु तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ। प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। अनि जसरी प्रभु हामीले यहाँ तपाईँको वचन व्यवस्थामा प्रभु यहाँ लेख्छ, आज जुन जातिहरूलाई अनि तिमीहरूले अनि आफ्नो अधिकारमा पार्नेछौ, आज तिनीहरूले जुन जुन अनि अग्ला पहाडहरू र डाँडाहरूमा अनि हरेक हरिया आज रुखमुनि अनि आफ्ना देवताहरूको पूजा गर्थे, अनि ती सब ठाउँहरू तिमीहरूले सम्पूर्ण रीतिले नष्ट गरिदिनु भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्यार प्रभु अनि तिमीहरूले आज त्यो तिनीहरूका वेदीहरू भत्काइदिनु, आज तिनीहरूका खाँबाहरू टुक्रा टुक्रा पारिदिनु, अनि तिनीहरूका असेराका मूर्तिहरू अनि प्यार प्रभु आगोले जलाइदिनु, अनि तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू काटेर ढालिदिनु र त्यस ठाउँबाट आज तिनीहरूका नामै मेटाइदिनु भनिकन तपाईँको वचनमा लेखेको छ। र जसरी प्रभु आज तपाईँका छोराछोरीहरूले पनि अनि जसरी हामीले यो विषयको लागि प्रार्थना गरिरहेका छौँ प्रभु, आफ्नो जीवनमा नदेखिने आज समाजदेखि बाहिर गुप्त रूपमा आज रहेका र अन्धकारको सम्बन्धको पहिचान आज हामीले कतिचोटि यस्ता कुराहरूलाई प्रभु आज आफूले घरमा पालेर अनि प्यारो प्रभु राखेका हुन्छौँ। हाम्रो पिता पुर्खाले दिएको उनीहरूको सम्बन्धका कुराहरू हामीले माया गरेर प्रभु आज राखेका हुन्छौँ, साँचेर राखेको हुन्छौँ। आज हाम्रो इमोसनल अट्याचमेन्टहरू त्यस्तो कतिवटा कुराहरूमा हुन्छ र जसको कारणले गर्दाखेरि प्रभु हामी अझ पनि तपाईँमा अघि बढ्न सकेका हुँदैनौँ। आज प्रभु हामी अझ पनि त्यसको पासोमा, त्यसको बन्धनमा, त्यसको थिचोमिचोमा परिरहेका हुन्छौँ। प्रभु यो समयमा हामी तपाईँको उपस्थिति अघि आए हामी प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले यो सम्पूर्ण क्षेत्रहरूमा प्रभु तपाईँले साँच्चै नै परिवर्तन ल्याउन आओस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ र हामीले जे जति प्यार प्रभु तपाईँको उपस्थिति अघि आए प्यारो परमेश्वर यो कामहरू अनि तपाईँले जो तपाईँले हामीलाई दिनुभएको छ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले जति पनि प्रभु आज साँच्चै नै यो प्रार्थना र अन्तर्बिन्ती गर्ने एउटा जिम्मेवार दिई प्रभु तपाईँले हामीलाई दिनहुँ तपाईँको उपस्थितिमा आएर प्रभु यो विषयहरूको निम्ति अनि प्रार्थना र अन्तर्बिन्ती गर्न लाउन भएको छ। यो चाहिँ सबै तपाईँले प्रभु आज साँच्चै नै हाम्रो जातिमाथि, हाम्रो परिवारमाथि तपाईँले गर्न भएको प्रभु यो अनुग्रह हो र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन, आजको समय प्रभु हामी थोरै मात्रामा भए तापनि हामी तपाईँको उपस्थिति अघि आए प्रभु यो विषयहरूको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्न सकिरहेका छौँ। अनि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गरि नै रहनु भएको छ। दिनहुँ तपाईँले हाम्रो जातिलाई, हाम्रो प्रजातिहरूलाई, हाम्रो देशलाई, भूमिलाई, आकाश हावापानीलाई तपाईँले शुद्ध, सिद्ध र पवित्र गर्दै हुनुहुन्छ र तपाईँको राज्यलाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ, तपाईँको महिमालाई प्रभु तपाईँले प्रकट गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यहाँ वचनमा लेख्छ, यसकारण पृथ्वीमाथि भएका आज तिमीहरूका आज अङ्गहरूलाई मार भनेर भन्नुहुन्छ। आज व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई अनि जो चाहिँ मूर्ति पूजा हो अनि यी कुराहरूकै कारणले गर्दा अनि आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ भनेर भनेको छ। र प्रभु साँच्चै नै तपाईँको हातमा पर्न चाहिँ यति साह्रो डरलाग्दो र भयानक कुराहरू हो। र हामी प्रार्थना र बिन्ती गर्छौँ, प्रभु तपाईँले आज हामीलाई साँच्ची नै यी सबै कुराहरूबाट अलग्गै राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो विषयको लागि हामीले जति प्रार्थना र अन्तर्बिन्ती गऱ्यौँ तपाईँले हामीलाई सहायता गर्नुभयो। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी सारा आदर र महिमा स्वयं तपाईँलाई परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र अब हामी आज विशेष गरी सुन्तलेमा हुने सेवकाईको लागि हामी प्रार्थना गर्छौँ ल। अनि सो यहाँ दिएको विषय चाहिँ आज 9 नम्बर छ। अनि सो यहाँ लेखेको छ कि आज अनि फोहोर बोली अनि सराप्ने व्यवहारबाट स्वतन्त्र हुनको लागि हामी प्रार्थना गर्छौँ। फोहोर बोली अनि सराप्ने व्यवहारबाट स्वतन्त्र हुनको लागि म यहाँ पदहरू पढिदिन्छु। यहाँ लेखिएको छ हितोपदेश 13:3, जसले आफ्नो मुखको अझ रखवाला गर्छ अझ त्यसले आफ्नो प्राण रक्षा गर्छ, तर जसले आफ्नो मुख अझ बजाउँछ अझ त्यो नाश हुनेछ भनेर लेखेको छ। र हितोपदेश 18:21 लेखेको छ, मृत्यु र जीवन अझ जिब्रोको अझ बसमा छन्, अनि जसले अनि यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन् भनेर लेखेको छ। र प्रेरित 2 अध्यायको 3 र 4 पदमा लेखेको छ, अनि आगाका जस्ता चिरा परेका जिब्राहरू अझ तिनीहरूका देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो, अनि तिनीहरू अनि सबैजना पवित्र आत्माले भरिए र आत्माले अनि तिनीहरूलाई बोली दिनु भए अनुसार आज तिनीहरू अरू भाषाहरूमा बोल्न लागे भनेर लेखेको छ। र आउनुहोस् हामी हाम्रो फोहोर बोली सराप्ने व्यवहारहरूबाट स्वतन्त्र हुनको लागि र हामी विशेष गरी सुन्तले साउथ सिक्किममा हुने यो सेवकाईको लागि हामी प्रार्थना गर्दैछौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि यो समयमा यस बिहानको घडी यो क्षेत्र, यो ठाउँ, यो इलाकालाई तपाईँको रगतमा हामी बाँध्छौँ। अनि प्यार प्रभु, यो सम्पूर्ण अनि प्रभु इलाका अनि प्रभु त्यो भवन अनि जहाँ चाहिँ आज यो बर्निङ बुसको नानीहरूको सेवकाई हुन लागिरहेको छ, प्रभु तपाईँका छोराछोरीहरू, तपाईँको सन्तगणहरू टाढा नजिकबाट अनि प्रभु आज उनीहरू त्यो ठाउँमा भेला भइरहेको छ। अनि प्रभु जति पनि आज बुर्तुकबाट टिमहरू यात्रा गर्दै अनि त्यो ठाउँमा प्रवेश गरिरहेका छन्, पवित्र आत्मा हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि तपाईँले साँच्ची नै यो समयलाई तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र प्रभु आज बिहानको यो समय, यो अरेन्जमेन्टहरू सबै कुरोमा प्रभु हामी तपाईँको फेभर माग्छौँ, तपाईँको फेभर तपाईँले दिनुहोस्। अझ प्यार प्रभु विशेष गरी त्यहाँ सिस्टर जर्मिला जो छ अनि जसले प्यारो प्रभु आज यो ठाउँ, यो इलाका सम्बन्धी लिएर एउटा प्रतिनिधि भई प्यारो प्रभु अनि उहाँले जति पनि आज लगानी, प्रार्थना, अन्तर्विन्तीहरू गरिरहेका छन्, यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। यो सबै कुरोमा प्रभु तपाईँको हस्तक्षेप भएको होस्। अनि प्यार प्रभु यो सम्पूर्ण सेवकाईलाई सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँले सञ्चालन गर्नुहोस्। अनि प्रभु आजको वेदरदेखि लिएर, मौसमदेखि लिएर, त्यहाँको यात्रा, त्यहाँको बाटोदेखि लिएर सबैमा प्रभु तपाईँको फेभर हामी माग्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँका छोराछोरीहरू जो जति आजको दिन यो समयमा यो सेवकाईको निम्ति अनि प्यार प्रभु भेला हुन्छन्, यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले प्रभु दिनुभयो सबै कुरोमा तपाईँको फेभर प्रभु तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। र प्रभु तपाईँले त्यहाँ कुनै प्रकारको घटी कमी र अभावहरूलाई हुन दिनुहुन्न। त्यहाँको इलेक्ट्रिसिटी, त्यहाँको जति पनि साउन्ड सिस्टमहरूदेखि लिएर त्यहाँको जतिवटा प्रभु आज तयारी हुनपर्ने सबै प्रणालीहरूमा पनि तपाईँको हस्तक्षेप भएको होस्। त्यहाँको प्रभु आज जति पनि तयारी गर्न पर्ने जतिजनाहरूलाई जिम्मेवारहरू तपाईँले दिनुभएको छ, यो सम्पूर्ण जिम्मेवारहरूमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि प्रभु जसरी यहाँ लेखिएको छ, हामीले पढ्दैछौँ, फोहोर बोली अनि सराप्ने व्यवहारहरूबाट स्वतन्त्र हुनको लागि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। साँच्चै नै तपाईँले प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई, ती नानीहरूलाई, ती बालकहरूलाई अनि इभन जवान छोराछोरीहरूलाई, इभन आमा बाउहरूलाई पनि प्रभु वृद्ध अवस्थामा भएका अब यो सबै फोहोर बोली सराप्ने व्यवहारहरूबाट चाहिँ स्वतन्त्र हुनको लागि हामी तपाईँलाई प्रार्थना र अन्तर्बिन्ती प्रभु तपाईँलाई गर्छौँ। अझ प्रभु यो आदतहरू, नराम्रो बानीहरू, नराम्रो प्रभु आज व्यवहारहरू, नराम्रो प्रकारको स्वभाव र चरित्रहरू अनि जुन कुरोले चाहिँ प्रभु आज साँच्ची नै हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, आमा बाउ र वृद्ध अवस्थामा भएकाहरूलाई अझ पनि प्रभु त्यो कैदमा, त्यो बन्धनमा अनि प्यार प्रभु त्यो मोज मजामा अनि त्यसका सबै प्रकारको आज योजनाहरूमा गाभिएका छन्। अनि प्रभु यो सबै क्षेत्र र यो ठाउँहरूलाई तपाईँले अब यो किल्ला र यो गढहरूलाई, तपाईँले यो स्मारकहरूलाई, यो मूर्तिहरूलाई तपाईँले भत्काइदिनुहोस्। अनि प्रभु आज साँच्ची नै स्वतन्त्र भए प्रभु आज यही ओठ र जिब्रोलाई अनि प्यार प्रभु जसरी यहाँ वचनमा लेखेको छ, जसले आफ्नो मुखको आज रखवाला गर्छन् आज उसले आफ्नो प्राणको रक्षा पनि गर्छ भनेर लेखेको छ। तर जसले आफ्नो मुख आज बजाउँछ आज त्यो नाश हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। अनि प्रभु साथै मृत्यु र जीवनको जिब्रोको आज बसमा छन् भनेर लेखेको छ। आज साँच्चै नै मृत्यु र जीवन चाहिँ आज जिब्रोको बसमा छ भनेर तपाईँको वचनमा लेखेको छ। अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्, चाहे त्यो मृत्युको होस् या जीवनको होस्, हामीले जे बोल्छौँ त्यस्तै हुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। किनभने मृत्यु र जीवन अनि प्यार प्रभु आज साँच्ची नै जिब्रोको बसमा तपाईँले राखिदिनु भएको छ। र प्रेरित 2 अध्यायको 3 र 4 पदमा अनि कसरी प्रभु आगाका जस्ता चिरा परेका जिब्राहरू आज तिनीहरूका देखा परे र त्यो तिनीहरू मध्ये आज हरेक माथि बस्यो भनेर लेख्छ। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरे र आत्माले तिनीहरूलाई अनि बोलिदिनु भए अनुसार आज तिनीहरू अनि अरू भाषाहरूमा बोल्न लागे। र प्रभु आजको दिन यो समयमा तपाईँले साँच्चै नै तपाईँको पवित्र आत्माको सेवकाईमा यो नानीहरूलाई तपाईँले डोर्याउनुहोस्। आज यिनीहरूलाई प्रभु आज साँच्चै नै यो समयमा जसरी पवित्र आत्मा अनि प्यारो प्रभु आज आगोको जिब्राहरू जस्तै प्यारो प्रभु अनि साँच्चै नै चिरा परेका जिब्राहरू आज तिनीहरूका देखा परे भनेर लेखेको छ र तिनीहरूमध्ये आज हरेक माथि बस्यो। आज त्यसरी नै प्रभु आजको यो सेवकाईमा भएका जति पनि तपाईँका आज सानो बालक यानि दुधे बालक र इभन गर्भमा भएको बालकदेखि लिएर वृद्ध अवस्थामा भएकालाई पनि तपाईँले पवित्र आत्माले भरिदिनुहोस्। जसरी प्रभु आज मरियमले अभिवादन गर्दै गर्दाखेरि आज एलिसिबाको गर्भमा भएका त्यो बालक पनि पवित्र आत्माले भरेर उफ्रे भनेर भन्दछ। अनि प्रभु आजको दिन पनि तपाईँले त्यही अलौकिक कार्य तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले प्रभु आजको दिनमा पनि त्यही शक्तिशाली काम तपाईँले गर्न सक्नुहुन्छ। अनि जुन काम चाहिँ प्रभु आज गर्नको लागि आज प्यार प्रभु आज साँच्चै नै कसैले रोक्न सक्दैन। र आजको दिन यो समयमा जसरी प्रभु यो नानीहरू, यो आमा बाउहरू, जवान छोराछोरीहरू, अगुवाजनहरू भेला भएर प्यारो प्रभु यसरी अन्तर्बिन्ती प्रार्थना र प्रशंसा गर्दै गर्दाखेरि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको होस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो र प्रभु हामीले यो विषयको लागि प्रार्थना गर्यौँ। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। अब हामी जवान छोराछोरीहरूको लागि हामी प्रार्थना गर्दैछौँ ल। अनि सो आज 22 तारिक, ओके, 22 फेब्रुअरी, आज 12 नम्बर कुरा। अनि 12 नम्बरमा के लेखेको छ भने अनि अन्तिम दिनको, अनि यहाँ भएको छ अन्तिम दिनको अभिषेकको लागि अनि भाँडाहरू तयार भएको होस्। अन्तिम दिनको अभिषेकको लागि आज भाँडाहरू चाहिँ तयार भएको होस् भनिकन अनि यहाँ पदहरू दिएको छ। अनि म पढिदिँदैछु ल तपाईँ। अनि यहाँ भन्दछ हितोपदेश, हजुर।
म पढिदिउँ, तपाईँलाई प्रार्थना गर्नु पढ्नु अलिक गाह्रो भयो जस्तो लाग्यो।
हुन्छ, हजुर हजुर हजुर।
12 नम्बर। अन्तिम दिनको अभिषेकको लागि भाँडाहरू तयारी भएको होस् भनेर होइन। हुन्छ, वचन रहेको छ मत्तीको पुस्तक।
यो त होइन, तपाईँले अर्कै पढ्नुभयो।
ए हजुर, सरी, हितोपदेश, हजुर, हितोपदेश 24:25 को 5, 25:4 लेखेको छ है।
हितोपदेश 25:4 25।
हितोपदेश 25:4, चाँदीबाट धातुको मैलो निकालिदेऊ र सुनारको निम्ति एउटा भाँडो निस्किनेछ भनेको छ है। अनि मत्तीको पुस्तक 9:16 र 17, कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यस टालोले वस्त्रलाई खिच्दछ र फटाई झन् खराब पारिदिन्छ। न त मानिसहरूले पुरानो मसकहरूमा नयाँ दाखमत हाल्छन्, नत्र ती मसकहरू फुट्छन् र दाखमत पोखिनेछ अनि मसकहरू नष्ट हुनेछन् र तिनीहरूले नयाँ दाखमत नयाँ मसकहरूमा हाल्दछन् र दुवै जोगिनेछन्। दोस्रो तिमोथी 2:20 र 21, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्। अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्। यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ र जुन चाहिँ पवित्र पारिएको मालिकको काममा आउने र हरेक असल कामको निम्ति तयारी पारिएको हुन्छ। तीतसको पुस्तक 3:1-6 उनीहरूलाई सम्झना गराइदेऊ, उनीहरू मसकहरू र अधिकारीहरूको अधीनतामा रहुन्, आज्ञाकारी हुन्, हरेक असल कामका निम्ति तयारी रहुन्। उनीहरूले कसैको बदनाम नगरून्, उनीहरू झगडालु नहुन्, तर कोमल र सबै मानिसहरूलाई सबै प्रकारको नम्र देखाउनेहरू हुन्। किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी र भ्रममा परेका किसिम किसिमका अभिलाषा र सुखविलासहरूका कमाराहरू थियौँ। हामी द्वेष र डाहामा जीवन बिताउँथ्यौँ र हामी घृणित थियौँ, तर एक अर्कालाई घृणा गर्थ्यौँ। तर अब हामी मुक्तिदाता परमेश्वरको दया र मानिस प्रतिको प्रेम प्रकट भयो। अब हामी आफैले गरेको धार्मिकताका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हामीलाई बचाउनु भयो। नयाँ जन्मको स्नान र पवित्र आत्माको नवीकरणद्वारा, जुन पवित्र आत्मा उहाँले येशू ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा हामी माथि प्रशस्त गरी खन्याउनु भयो। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। यो अन्तिम दिनको अभिषेकको लागि भाँडाहरू तयार भएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसरी हामी यो विषयको निम्ति प्रार्थना गरिरहेका छौँ, हामी प्रभु सम्पूर्ण ठाउँ, इलाका, क्षेत्रमा भइरहेका सेवकाहरूलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। जसरी प्रभु बुटवलमा, नेपालगञ्जमा, धरानमा अनि प्रभु आज पत्रीमा भइरहेको यो सेवकाईलाई तपाईँको उपस्थिति अघि ल्याई अनि प्रभु यो क्षेत्र, यो ठाउँहरूलाई अनि प्रभु यो इलाका अनि प्रभु यो एक एकवटा भवनलाई अनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। त्यसरी नै 2 देखि 5 तारिक अप्रिलमा भइरहेको माझीटारमा भएका सेवकाईलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि त्यसरी नै प्यारो प्रभु आज नेपाल काठमाडौँमा, बुटवलमा अनि प्यारो प्रभु आज धरानमा पनि अनि जुन प्रकारको आज समय अनि प्रार्थनाहरू गर्नको लागि अनि प्रभु तपाईँले खोलिदिनु भएको यो ढोकाको निम्ति अनि प्रभु आज यो सम्पूर्ण सेवकाहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ।
र जसरी प्रभु तपाईँले हामीलाई आज एउटा मध्यस्थ भई एउटा धाँधोमा प्यार प्रभु आज उभि अनि प्रभु आज खडा भई अन्तर्विन्ती र प्रार्थना गर्नलाई जुन अभिभार यानि प्रभु जिम्मेवार तपाईँले हामीलाई दिनुभएको छ, अनि साँच्ची नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले हामीलाई आज यस्तो स्तर र पदमा तपाईँले राख्नु भएको छ। तपाईँको वचन अनुसार तपाईँले हामीलाई स्वर्गीय स्थानमा तपाईँले बसाल्नु भएको छ। आज हामीलाई महापवित्र स्थानभित्र तपाईँले प्रवेश गर्नको निम्ति त्यो ढोकाहरू खोलिदिनु भएको छ। आज हाम्रो जातिलाई प्रभु यो ठाउँ, यो स्तरमा अनि प्रभु यो महिमामा आह्वान तपाईँले गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यो समय यो उपस्थितिमा रहँदै गर्दाखेरि अनि प्यार प्रभु आज सो तपाईँले अब हाम्रो सम्पूर्ण जातिलाई नै अनि प्रभु यो ठाउँ, यो इलाका, यो क्षेत्रमा उनीहरू प्रभु यात्रा गर्नपर्छ, उनीहरू प्रवेश गर्नपर्छ। आज प्रभु हामी हरेक एउटा यात्रामा छौँ अनि प्यार प्रभु यो यात्रामा हामी धेरै ठाउँ, मार्ग, इलाकाहरूबाट भएर हामी जानुपर्छ। अनि विभिन्न प्रकारको परिस्थिति, अवस्थाहरू, शत्रुदेखि लिएर प्रभु धेरै कुराहरू सामना गर्नपर्छ, जसरी इजरायलीहरूले पनि गरे। अनि प्रभु आज यो सबै क्षेत्र र यो ठाउँहरूबाट अनि विशेष गरी त्यो मरुभूमि, त्यो उजाड, त्यो ठाउँहरू प्यार प्रभु आज यर्दन पारी प्यार प्रभु त्यो सहर, त्यो इलाका, त्यो किल्लाहरू अनि प्रभु त्यो गढहरूको सामना गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा तपाईँ स्वयंले आज साँच्चै नै हामीलाई डोर्याउनुहोस्। प्रभु तपाईँले तपाईँको स्वर्गीय दूतहरूलाई, तपाईँको सन्तहरूलाई प्रभु तपाईँको आज साँच्चै नै तपाईँले नियुक्त गर्नुहोस्। जसरी इजरायलीहरूलाई प्रभु आज सुरक्षाको निम्ति तपाईँले आज स्वर्गीय सेनालाई नै प्रभु आज मिश्र देशमा अनि स्थापित गर्नुभएको थियो। अनि जब उनीहरू निस्कँदै गर्दाखेरि आज साँच्चै नै ती सेनाहरू पनि प्रभु त्यो ठाउँबाट निस्किआयो भन्छन्। आज त्यसरी नै हाम्रो जातिको निम्ति तपाईँले खडा गर्नुभएको ती सम्पूर्ण दूतहरूलाई नै अनि प्यार प्रभु तपाईँले साँच्चै नै उनीहरूलाई प्रभु तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि साँच्चै नै यो अन्तिम दिनको अभिषेकको लागि आज भाँडाहरू चाहिँ तयारी हुन परेको छ। हरेक भाँडाहरू चाहिँ शुद्ध, सिद्ध र पवित्र हुन परेको छ। एक एकवटा भाँडाहरूमा चाहिँ प्यारो प्रभु अब साँच्चै नै तपाईँको आज प्यारो प्रभु आज नयाँ काम हुनु परेको छ, अब भरिन परेको छ प्यारो प्रभु। अब कतिवटा ठाउँहरूमा रित्तिन परेको छ, कतिवटा ठाउँमा पवित्र हुन परेको छ, कतिवटा ठाउँ क्षेत्रहरूमा प्यारो परमेश्वर पिताजी आज सरसफाइहरू हुनु परेको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ यो सम्पूर्ण ठाउँ यो इलाकामा तपाईँको शक्तिशाली काम भएको होस्। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै हामीले जति पनि पदहरू पढ्यौँ आज हितोपदेश 24 अध्यायको 4 पद, 25 अध्यायको 4 पद अनुसार चाँदीबाट धातुको मैला निकालिदेऊ भनेर भन्नुहुन्छ र सुनारका निम्ति एउटा भाँडाहरू आज निस्कने छ भनेर लेखेको छ। र त्यसरी नै मत्ती प्यार प्रभु 9 अध्यायको 16 र 17 पदमा लेखेको छ, कुनै मानिसले पनि आज पुरानो वस्त्रमा नयाँ कपडाको आज टालो अनि टाल्दैन भनेर लेखेको छ, किनकि आज त्यस टालोले आज वस्त्रलाई अनि थिच्दछ र फटाई अनि झन अनि खराब अनि पारिन्छ भनेर लेखेको छ। न त मानिसले पुरानो आज मसकहरूमा नयाँ दाखमद्य हाल्छ, नत्र ती आज मसकहरू आज फुट्छन् र दाखमद्य अनि पोखिनेछ अनि मसकहरू नष्ट हुन्छन् भनेर लेखेको छ। तर तिनीहरूले नयाँ दाखमद्य नयाँ आज मसकहरूमा हाल्छ र दुवै आज जोगिन्छन् भनेर लेखेको छ। र त्यसरी नै प्रभु दोस्रो तिमोथी 2 अध्यायको 20 र 21 पदमा लेखेको छ, तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र होइनन्, तर काठ र आज माटोका पनि हुन्छन्, अनि कति अनि आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्। यसकारण मानिसले आफूलाई अनि यिनीहरूबाट शुद्ध पार्न भने अनि ऊ एउटा अनि आदरको भाँडा बन्नेछन्, अनि जुन चाहिँ पवित्र पारिएको अनि यहाँ लेखेको छ आज मालिकको अनि कामका र आउने र हरेक असल कामका निम्ति तयार पारिएका हुन्छन्। अनि त्यसरी नै प्रभु आज तीतस 3 अध्यायको 1 देखि 6 पदमा लेखेको छ, आज उनीहरूलाई आज सम्झना गराइदेऊ, आज उनीहरू आज शासकहरू र अधिकारीहरूको आज अधीनतामा रहन् अनि आज्ञाकारी हुन् अनि हरेक असल कामका निम्ति तयार हुन्, अनि उनीहरूले कसैको आज बदनाम नगरून्, उनीहरू आज झगडालु नहुन्, तर आज कोमल र सबै मानिसलाई सबै प्रकारको नम्रतामा अझ देखाउनेहरू हुन्, किनकि आज हामी आफै पनि एक समय मूर्ख अनाज्ञाकारी भ्रममा परेकाहरू अझ किसिम किसिमका अभिलाषा र अझ सुखविलासहरूका आज कमाराहरू थियौँ। अनि हामी दोष र डामा अनि जीवन अनि बिताउँथ्यौँ, अनि हामी घृणित थियौँ र एक अर्कालाई घृणा गर्थ्यौँ। तर जब हाम्रो मुक्तिदाता परमेश्वरको दया र मानिसहरू प्रतिको प्रेम अनि प्रकट भयो, तब हामी आफैले गरेका अझ धार्मिकताका कामहरूद्वारा होइन, तर उहाँकै अझ कृपा अनुसार आज उहाँले हामीलाई बचाउनु भयो र नयाँ जन्मको अनि स्नान र पवित्र आत्माबाटको आज नवीकरणद्वारा अनि जुन पवित्र आत्मा उहाँले येशू ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा अनि हामीमाथि प्रशस्त गरी आज सुनाउ अनि खन्याउनु भयो भनेर लेखिएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो वचनहरू हामीले पढ्यौँ, सेवकाहरूको निम्ति भइरहेको आउनेवाला सेवकाहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, हाम्रो जातिलाई समर्पण गरेका छौँ प्यारा प्रभु यस बिहानको घडी फेरि पनि। अनि हामीले जतिवटा विषयहरूको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गरेका छौँ, हरेक अन्तर्विन्ती र प्रार्थनाको सुनाइ भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले शक्तिशाली काम अब हाम्रो जातिहरू विभिन्न ठाउँहरूमा भएका, इभन प्यार प्रभु यो हैदराबादमा भएको आज 5 लाखभन्दा बढी नेपाली जातिहरू जो वरिपरि फिजिएका छन् र ठाउँ ठाउँमा कामहरू उनीहरूले गरिरहेका छन्, प्रभु आज सबैको साथमा तपाईँ हुनुहोस्, सबैजनालाई सम्हाल्नुहोस्, सबैजनालाई आज तपाईँको मनपर्ने भाँडो तपाईँले बनाउनुहोस् भनिकन। अनि यसरी हाम्रो प्यार प्रभु जातिहरूमध्ये आज धेरैजना यानि सबैजनाले नै तपाईँलाई विश्वास गर्न सकेको होस् प्रभु, तपाईँले तपाईँको राज्यमा ल्याउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद दियो समयको लागि। अनि अहिलेसम्म प्रभु तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्विन्ती गर्नमा सहायता गर्नुभयो। सबै कुरोको निम्ति तपाईँलाई सारा आदर र महिमा स्वयं हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी प्रभु भोजको निम्ति हामी तयारी हुन्छौँ ल। तपाईँहरू जतिजना तयारी हुनुहुन्छ सो तपाईँले अनि रोटी र दाखरसलाई लिई अनि हामी प्रभु भोजमा सहभागी हुन्छौँ। आउनुहोस् म एउटा खण्ड हामी पढ्छौँ ल। पहिलो कोरिन्थी 11 अध्याय यहाँ लेखेको, अनि म 27 पदबाट पढ्दैछु। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुती गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। आउनुहोस् हामी अब 23 पदबाट पढ्छौँ ल। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। र यो समय तपाईँहरूले यो रोटीलाई सेवन गर्न सक्नुहुन्छ। अनि यही प्रकारले रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, र यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस् यो कचौराबाट पनि पिउँछौँ। र यहाँ 26 पदमा लेख्छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, आज तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ भनेर लेखेको छ।
आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि र तपाईँले हामीलाई अहिलेसम्म तपाईँको छत्र छायामुनि तपाईँले लुकाई सुरक्षामा तपाईँले राख्नुभयो। हामीलाई एक एकजनालाई प्रभु तपाईँले तपाईँको छत्र छायामुनि लुकाएर राख्नु भएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि जो प्रभु तपाईँले हामीलाई दिनुभएको छ। अनि दिनहुँ तपाईँको उपस्थितिमा आएर अन्तर्विन्ती प्रार्थना गर्दै भोजमा सहभागी हुनमा तपाईँले सहायता गर्नुहुँदैछ। हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिन्छौँ। अब धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु सिस्टर सुजुले जति पनि उहाँको लेफ्ट लेगको नी अनि प्यार प्रभु आज घोडा जति पनि देब्रे खुट्टाको दुखिरहेको छ, प्रभु तपाईँको चङ्गाई, तपाईँको सुरक्षा अनि प्यार प्रभु आज तपाईँको छोरीको आज घोडामाथि तपाईँको वचन हामी पठाउँछौँ। त्यो घोडामा भएको त्यो लिगामेन्टहरू, त्यो प्यार प्रभु आज नी क्यापहरू अनि प्रभु त्यो घोडाको मसल टिस्यु फाइबरदेखि लिएर अनि त्यहाँको हाडहरूदेखि लिएर भित्र भएको मासेदेखि लिएर अनि प्रभु आज सबै त्यो घोडालाई नै हामी तपाईँको रगत लाउँछौँ। अनि प्रभु तपाईँको चङ्गाई, तपाईँको विजयलाई हामी येशू नाउँमा प्रभु आज हामी घोषणा गर्छौँ। र प्रभु तपाईँ स्वयंले आफ्ना हात राखी तपाईँले मलमपट्टि गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ र तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु यस बिहानको घडी आज यहाँ भेला भएका र नभएकाहरू पनि जतिजनाहरू रोगी बिरामी अनि उनीहरूमा घटी कमी र कमजोरहरू छन्, यो सबै विषयलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई नै गर्छौँ। प्यारो प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ यो समय अति नै बहुमूल्य छ र प्रभु तपाईँले हामीलाई दिनुहुँ यो तपाईँको उपस्थितिमा आउने अनुमति दिनुहुन्छ र तपाईँ स्वयं आइकन हामीलाई अगुवाई गर्नुहुन्छ प्रार्थना र अन्तर्विन्ती गर्नको लागि। तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु आज सम्पूर्ण हाम्रो प्यार प्रभु दिनुभएको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा बस्नु पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको
हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य
तपाईँको राज्य
इच्छा जस्तो
आओस्, तपाईँको
तपाईँको
स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्।
इच्छा जस्तो स्वर्गमा छ यस्तै पृथ्वीमा पुरा गर्नुहोस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, पाप अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई दिन प्रतिदिनको भोजन जुटाइदिनुहोस् र हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
र परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
आमेन।
मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
प्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन।
ए, जय
आमेन।
जय मसीह पास्टर भाइ, सबैलाई,
मसीह।
जय मसीह।
सबै टिमलाई जय मसीह।
आज हजुर नानीको यहाँ डिस्चार्ज हुँदैछ, मतलब डिस्चार्ज हुँदैछ।
जय मसीह। ए,
हजुर
ठिक भयो पास्टरज्यू,
हजुर हजुर
तगडा भइसक्यो अब।
हजुर हजुर हजुर।
के भयो पास्टर बाउ नानीलाई?
होइन, त्यो अपरेसन गरेको थियो अनि त्यसले गर्दाखेरि पेटको उसको
नेपाल।
ए।
समस्या त्यो ट्युमरहरू थियो, अनि त्यो अपरेसन गरेर अनि अब चाहिँ ठिक भइसकेको छ। र।